हेलो गाइज, त्यो कर्नरमा मैले फोटो खिचेको त्यो कर्नरमा के भन्छन् जेरी मुभीको फिल्म नै सुटिङ भएको रहेछ हो नि सर?
तर यहाँनिर राम्रो सुटिङ भएको। अँ,
अरू के के मुभीको फिल्म सुटिङ भएको रहेछ अरे यहाँ?
यसमा हाम्रो एकदमै धेरै नेपाली मुभीहरू छन् होइन, नाम त मलाई ठ्याक्कै याद भएन अहिले, तर अधिकांश मुभीहरू यहाँ एउटा न एउटा क्लिप राख्ने गरिन्छ।
हजुर। ओहो, अनि त्यो सेल्फी डाँडामा नि भिडियो मस्त बनाउनु पर्छ है पर्सि हामीले।
सेल्फी डाँडामा पनि गएर हामी धेरै रमाइलो गर्नुपर्छ, धेरै कुराहरू सिकिन्छ। एक खर्क पनि जानुभयो, एक खर्क यो एउटा एक फिल्म थियो नि, दुइटै जो एउटै केटीलाई मन पराउने, त्यो पनि यहीँ सुटिङ भएको हो क्या, मुस्ताङको माथि डाँडामा एक खर्क भन्ने छ है।
हजुर। ओहो,
त्यहाँ सुटिङ भयो।
ओके सर, त्यो पनि अहिले अब त्यो पनि कन्सिडर गरौँला हामीहरू।
यसो गर्नु, मस्त
जाँदै गर, जाँदै गर। ए म यता छु, अब लास्टमा म आउँछु।
भ्लगमा नहाल्ने के फेरि यो कपिराइट लाग्छ भ्लगमा नहाल्ने कि भन्नु चाहिँ।
के खाने होइन भाइ, घरमा गएर सुत्ने त गएर खान्छस् त, तँलाई म खिलाउँछु न त यो त।
ए रमाइलो गर।
ल गाइज, अब हामी रुमतिर लागेको, तर यहाँ मस्त हावा लागेको छ है केटा हो, हो कि नै सरजी?
एकदमै यार, एकदमै चिसो कुल।
हावा
महेन्द्रको गर्मी हेर्ने हो भने त यहाँ त स्वर्ग जस्तै छ क्या।
महेन्द्रनगर नभन्नु नि यहाँ, तराईको गर्मी भन्नु के छ त यहाँ।
तराई नभन्नु, हामी महेन्द्रबाट आएको, हामी महेन्द्र नै भन्छौँ क्या।
हुन्छ। अरे उहाँ के भयो?
उहाँको खुट्टा थाकिसक्यो हेर्नु त, भोलि अप्पर मुस्ताङ चढ्नु हुने हो उहाँ चाहिँ।
ल गाइज, गर्न थाल्यो केटा हो, बिचबाटै हामी पछाडि। के भयो हामी दिनेश सर?
अलिअलि यो मौसम अनुसारको झरी भन्छन् नि, त्यही हो क्या।
हजुर।
यसलाई चाहिँ धेरै भन्न सकिन्न, यो चाहिँ शुभ सायद नै हो हाम्रो लागि। अब यस्तो झरी परेन भने चाहिँ मुस्ताङमा आएको के मजा त, झरी बिना हामी अधुरो छौँ के यार,
ए यो चाहिएको थियो हामीलाई। अधुरो त हामी अहिले नै छौँ यार, परेन त, साथ दिएन।
हामी छौँ है धेरै कुरा बिना छौँ, तर झरीले अलिकति हामीलाई एउटा कुरामा समर्थन साथ गरेको छैन। अर्को कुरा चाहिँ अब हामी त्यहीँ गएर व्यवस्था गर्छौँ।
गाइज अहिले पानी पऱ्यो अनि हामी माथि माथि पुगिसकेको थियो, त्यहाँदेखि भागी भागी पुग्यो, सबले ग्रुपले लिएर आयो, हामी यहाँ पुगिहाल्यो। हाम्रो पाण्डे दाइ कक्षामा भागी लग्नु तुलुतुङ लुतुङ गएछ
6000को जुत्ता हाल्नु भएको छ उहाँले, 1200को प्यान्ट, अब 2500को ज्याकेट, 3000को ज्याकेट, यो भित्रको चाहिँ होला।
6000को, अनि 2500को, 25 होइन 30, 3000को हो। हो अब केटाहरू म के भन्नु ज्याकेट हो यो, यो 200को टी सर्ट, 500को कच्छा।
म त हेर्नुहोस् 500मा सबै काम काटिदिन्छु म ल मेरो हेर्न, मैले चाहिँ यो 500मा सबै होलसेलमा इन्डियाबाट उठाएर ल्याएको।
अनि हजुरले यहाँ उहाँले यो खालि भन्दै हुनु लाग्छ, उहाँको हो लगभग 5000को त्यो ट्र्याक हो। ल केटा हो, धेरै पानी पऱ्यो, हामी लाग्छौँ है। ल जाउँ त।
Bye bye.
The next day.
Good morning guys, good morning. हामी यहाँ अप्पर मुस्ताङतिर लाग्यो, अनि यहाँ सेवा सेवा लेख्यो, त्यो सानो रहेछ, आज स्टार्टिङमा रहेछ यो त। हामी यो होटलमा बसेको थियौँ।
Hello hello hello,
hello Pushkar sir, हामी
good morning, good morning everyone. अहिले हामी अब मार्फाबाट हिँड्दैछौँ अहिले अप्पर मुस्ताङको लागि जोमसोम हुँदै। यो गाडी हाम्रो जोमसोमसम्म जानेछ भनेपछि जोमसोमबाट चाहिँ हामी अर्को गाडीमा जानेछौँ। तपाईँहरूलाई टाइम टाइममा यस्तै अपडेट दिँदै गर्नेछौँ। हस्, thank you.
धन्यवाद। यहाँ हेर्नु न, यहाँ यस्तो यो एप्पल यति सानो लागेको छ, हेर्नु न।
Oh my God, हो टन्नै फलेको छ, टन्नै फलेको छ, भर्खरै फलिरहेको छ है। अब अहिले हामी एप्पल फल्ने सिजनमा नआएको हुनाले मात्रै हामीले यो टिपेर खान मिलेन। अब तपाईँहरू चाहिँ यदि स्याउ फल्ने सिजनमा आउनुभयो भने तपाईँहरूले पक्कै पनि खान पाउनुहुनेछ।
गाइज हामी अर्को गाडीमा बसिसक्यौँ। अब यहाँबाट हामीले अप्पर मुस्ताङतिर लाग्छौँ हामी यहाँबाट। भोलि यहाँ हाम्रो लोवर पुरा भिजिट हुन्छ, आज अप्पर पुरा भिजिट गरेर आउँछौँ। पुरा नभए नि कुनै ठाउँ ठाउँ स्पेसल ठाउँ गएर आउँछौँ, त्यति हामीलाई टाइम छैन हो कि नै। त्यसैले सरले फेभरेट प्लेसहरू पिक गर्नुभएको छ, त्यहाँ हामी घुम्छौँ।
अनि आएर फेरि वापस आएर यहीँ यहाँ जोमसोम बस्छौँ या त मार्फा बस्छौँ। अनि भोलि बिहान मुक्तिनाथ पहिले, अनि फेरि अरू यहाँनिरको यो लोवर मुस्ताङको ताल साल लेक सबै घुम्छौँ भोलि है। आजको अपडेट त्यति। हामी यहाँ अप्पर मुस्ताङतिर लागिसकेँ हाम्रो साथी विनोदको साथमा र यहाँ सर हुनुहुन्छ यता, यहाँ हाम्रो दिनेश सर, अब सबै
गम्भीर चिन्तनमा हुनुहुन्छ।
यहाँ पुष्कर फोनमा कुरा गर्दै हुनुहुन्छ। यहाँ यस्तो बाटो छ केटा हो।
अब कागबेनी 2 किलोमिटर मात्र रहेको छ।
कागबेनी 2 किलोमिटर, कागबेनी 2 किलोमिटर केटा हो। अब यहाँ यस्तो सिन छ, सिनेरी त राम्रै छ। अनि यहाँ त 7 बजे छैन, 7 6:30 भएको छ, यति उज्यालो भएको छ यार। जय हो जय हो शङ्करा सिरिया डाँडा हिमाल
फुले जय
अप्पर मुस्ताङ गाइज, यस्तो यस्तो सिन छ।
अगाडि हिमाल मस्त आउने यो सिन क्या।
हिमाल हिउँ परी गयो। यो रुटमा पर्छ गाइज यसरी। गाइज हामी यो गाउँमा बिच रोडमा पुगेछौँ। गाउँको नाम चुसङ गाउँ, चुसङ। अनि यस्तो यस्तो दृश्य छ यहाँको। हाम्रो शङ्कर सर यहाँ हुनुहुन्छ। शङ्कर सर, शङ्कर सर के भन्नुपर्छ?
अब धेरै दिन लामो यात्रा पश्चात हाम्रो अब एजुकेसनल टुर हो यो। हामी कुनै त्यस्तो पनि होइन, एजुकेसनल टुरमा हामी धेरै दिनपछि यो एकदम ठाउँमा हेर्नुहोस् त, तपाईँ हेर्दाखेरि नै कति एमेजिङ छ।
यता आउनु।
पहाडहरू अनि पानी परिरहेको छ, असिनाहरू आइरहेको छ, उता डाँडा पाखा हेर्दै क्या मजा लाग्ने है।
हाम्रो सर यहाँ हुनुहुन्छ।
कुराहरू हामीले यति मेहनत गरेर यति भिडियो कन्टेन्ट बनाइरहेको छौँ भने पक्कै पनि तपाईँ हेर्दै हुनुहुन्छ भने तपाईँलाई राम्रो लागेको हुनसक्छ। राम्रो लागेको छ भने साइडमा रहेको सब्सक्राइब बटनलाई औँलाले दबाउनुहोस् चाहे हतौडाले फुटाउनुहोस्, हामीलाई थाहा भएन। च्यानल सब्सक्राइब गरेर बेल
अनि अब फुटाउनु पऱ्यो है। अनि ऊ त्यहाँ हिमाल हो, त्यो माथि हिमाल हो गाइज, तर अहिले त्यो क्लाउडी भएको छ, cloudy. I think it's good to come here.
हामी आएको लगभग कति भयो, आधा एक घन्टा भयो है चढेको माथि।
Yes sir.
त्यही पनि यस्तो बबाल बबाल भ्युज भेटिरहेछ। अब फेरि अप्पर मुस्ताङमा कस्तो होला? हजुर हजुर।
अप्पर मुस्ताङमा नि दामी होला। अनि त्यहाँ माथि त्यस्तो छ भने तल हेर्नु, तल डेन्जरियस कति खतरा छ यहाँ हेर्नु। यहाँबाट तल गयो भने कस्तो होला? अरे सर हजुर उहाँ कतिखेर पुग्नुभयो सर माथि?
कसो लाग्यो सर?
के भयो सर? यस्तो छ, हामी यहाँ हाम्रो गाडी रोकेको छ, यहाँ अहिले हल्का ब्रेकमा छौँ हामी। हाम्रो दाइ यहाँ हुनुहुन्छ।